त्यो पछाडि नेपाल चाहिँ कसरी आयो तिमी अनि?
हजुर, अब नेपाल चाहिँ अब स्पेसली भन्दाखेरि अब मेरो अङ्कल हुनुहुन्थ्यो क्या, अनि हर्क साई हुनुहुन्थ्यो, उहाँ चाहिँ उहाँ जानुभएको थियो होइन। अनि घरमा सोध्नुभयो अनि के गर्छ भनेर। त्यतिखेर मेबी सायद 2017मा, 17तिर थियो क्या, 17को स्टार्टिङ या मिडमा कतिखेर होला। अनि भन्नुभयो कि अब पढ्छ नि या क्रिकेट सिर्केट के खेल्छ भन्नुभयो क्या घरकाले। अनि यत्तिकै खेलिरहेको छ। अनि त्यसपछि क्रिकेट खेल्छ भन्न बित्तिकै फेरि उहाँले भन्नुभयो, ए क्रिकेट खेल्छ, त्यसो भए त क्रिकेट खेल्छ भने नेपालमा गएर खेलेको राम्रो होला नि, उता पनि हाम्रो क्रिकेट हुन्छ। अनि त्यसपछि उहाँले चाहिँ मलाई भन्नुभयो यताउता। अनि फेरि सुभाष सरसँग कुरा गर्नुभयो क्या। अनि फेरि सुभाष सरले मलाई भन्नुभयो, उहाँलाई भन्नुभयो कि बोलाउनु नेपाल भनेर। अनि सरले मलाई नेपाल बोलाउनु भयो। अनि नेपाल आइसकेपछि चाहिँ अनि सरको अन्डरमा यतै पहिला क्यास्पियनमा हुन्थ्यो कि डिसिए एकाडेमी।
क्यास्पियनमा।
क्यास्पियनमा। अनि डिसिएमा यता सरले जे होस् प्र्याक्टिसको लागि यतै प्र्याक्टिस गर, अनि के कुराहरू हुन्छ भने सबै, अनि अब गेमहरू आउँछ, आफ्नो अपर्च्युनिटीहरू देखाउने, सो मेहनत गर, सो राम्रो डिसिप्लिनमा बसेर भनेर सरले यसरी मलाई चाहिँ यहाँ नेपालमा ल्याउन चाहिँ सरको एकदम ठुलो हात छ क्या। सायद अब सरले त्यतिखेर मलाई नबोलाएको भए के थाहा म नआउँथ्यो पनि होला होइन। सरले बोलाउनु भयो, त्यसपछि त्यही आफ्नो जर्नी स्टार्ट भयो। त्यतिखेर फेरि अपर्च्युनिटी पनि धेरै कम थियो क्या, किनभने चाहिँ बोर्ड थिएन नि त। बोर्ड थिएन, त्यो एउटा पिएम कप हुन्थ्यो। त्यसरी नै पिएम कप खेल्दा खेल्दै पिएम कप फेरि बिस्तारै बोर्ड आयो।